नमस्कार, माउन्टेन टेलिभिजनको यो नियमित प्रस्तुति कार्यक्रम माउन्टेन फोकसमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। यतिखेर संविधान सभाले नयाँ संविधान दिएको छ र त्यो सँगसँगै अहिले नयाँ सरकार गठन प्रक्रिया पनि प्रारम्भ भएको छ र यो सँगसँगै अहिले समयहरूमा नेपालको राजनीति कुन मोडमा जाँदैछ भन्ने आकलन गर्न पनि अप्ठ्यारो स्थिति छ, किनकि यहाँ धेरैभन्दा धेरै विभिन्न इच्छा आकांक्षाले काम गर्दैछ र देशी विदेशीहरूको चासो पनि बढ्दैछ र त्यो सँगसँगै संविधान त संविधान सभाले अथवा व्यवस्थापिकाले दियो, तर यो संविधान कार्यान्वयन हुन्छ कि हुँदैन भन्ने त्रास पनि त्यत्तिकै छ र त्यो सँगसँगै मधेसको मुद्दाले पनि यतिखेर संविधान कार्यान्वयनमा समस्या दिन्छ भनेर विश्लेषण भइरहेको छ र त्यो सँगसँगै यस बीचमा विभिन्न गुटमा अथवा विभिन्न तरिकाले फुटेका माओवादीहरू जुट्ने क्रममा पनि छन् र त्यो सँगसँगै एउटा समूह भने अहिले सशस्त्र विद्रोहको एउटा योजना तयार गर्दैछ विप्लव नेतृत्वको नेकपा माओवादी र यो माओवादीले अहिले अर्धभूमिगत रूपमा रहेको पार्टीको रूपमा पनि विश्लेषण गरिँदैछ। यिनै विषयवस्तुमा कुराकानी गर्न आज मेरो अतिथि हुनुहुन्छ विप्लव नेतृत्वको नेकपा माओवादीका प्रवक्ता खड्गबहादुर विश्वकर्मा प्रकाण्ड। यहाँलाई स्वागत छ।
धन्यवाद।
तपाईँहरू त अब सशस्त्र विद्रोह गर्नको लागि गाउँ गाउँमा भेला प्रशिक्षण गर्दै घरेलु हतियार जम्मा गर्दै हुनुहुन्छ भन्ने खबरहरू आइरहेछ, त्यसै गर्दै हुनुहुन्छ र तपाईँहरू त फेरि अर्धभूमिगत रूपमा पनि काम गर्दै हुनुहुन्छ भन्ने पनि चर्चा छ। अवस्था त्यही हो।
यो कुरा हाम्रो कुरा होइन, यो कुरा हाम्रो बारेमा बाहिर चर्चा गर्ने मान्छेहरूको कुरा हो। हाम्रो कुरा के हो भन्दाखेरि हामी माओवादी हुनुले, हामी कम्युनिस्ट पार्टी, हाम्रो पार्टी कम्युनिस्ट पार्टी हुनुले कम्युनिस्ट पार्टीको दायित्व भनेकै, त्यसको जिम्मेवारी भनेकै अहिलेको विद्यमान समाज अथवा समाज जो त्यो चाहिँ परम्परागत छ, त्यो रूढिवादी छ अथवा त्यो सामन्ती छ अथवा त्यो चाहिँ तपाईँको रियाक्सनरी छ, त्यो समाज र त्यो समाजको नेतृत्व गर्ने समाज व्यवस्थालाई बदल्नु अथवा समाजलाई बदल्नु कम्युनिस्टहरूको, कोही पनि सच्चा कम्युनिस्टहरूको पहिलो काम हो। त्यसो भने सायद त्यही भएर नै हामीले विगतमा 52 सालदेखि यता 10 वर्षको जनयुद्धमा त्यसको एउटा ऐतिहासिक पहल कदमी हाम्रो पार्टीको नेतृत्वमा हामीले गऱ्यौँ र त्यसले नेपालमा के आंशिक परिवर्तन पनि ल्याएको छ। यद्यपि त्यसको लक्ष्य त समग्र परिवर्तन, पूर्ण परिवर्तन थियो, आंशिक परिवर्तन पनि ल्याएको छ र त्यो आंशिक परिवर्तनलाई पूर्ण परिवर्तनको गन्तव्यमा पुर्याउनको निम्ति हामीले नेपालको क्रान्तिको प्रक्रिया बाँकी छ, त्यो बाँकी प्रक्रियालाई पुरा गर्नुपर्छ भन्नेमा हामी छौँ र त्यो प्रक्रिया पुरा गर्नको निम्ति हामीले अहिले पार्टीको तर्फबाट अफिसियल्ली अगाडि सारेको लाइन भनेको, त्यसलाई कार्यदिशा भनिन्छ, त्यो भनेको विद्रोह होइन। तपाईँले भने अब जस्तै बाहिर भन्ने गरिन्छ भन्नुहुन्छ नि, त्यो विद्रोह होइन। हामीले अबको नेपालको क्रान्ति भने एकीकृत जनक्रान्ति हो भनेर हामीले त्यो लाइन अगाडि सारेका छौँ। त्यसमा हामी चाहिँ तपाईँको क्रियाशील छौँ। एक दोस्रो, हामीलाई यिनीहरू भूमिगत भए भन्ने कुरा पनि चाहिँ बाहिर चर्चा परिचर्चा गर्ने गरिएको छ। यो पनि मैले के भन्छु भन्नुहुन्छ, यो तथ्यपरक छैन। जब हामी यो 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 आफ्नो पार्टीको कार्यमा, नेपाली समाजको कार्यमा हामी जनताको बिचमा छौँ, हामी त्यहाँ चाहिँ तपाईँको कटिबद्ध भएर लागिराखेका छौँ। यो बेलामा हाम्रो बारेमा जुन बाहिर प्रचार यो किसिमको गरिन्छ, त्यो प्रचार भने धेरै चाहिँ तपाईँको सुनियतले गरेको देखिँदैन, त्यो कुनियतले गरेको देखिन्छ, त्यसमा कोही सत्यता छैन।
तर यो बीचमा तपाईँहरूको कार्यशैली, तपाईँहरूको भेला प्रशिक्षणमा दिएको प्रशिक्षण सुनियो भने र तपाईँहरूको पछिल्लो गतिविधि हेरियो भने त तपाईँहरू बिस्तारै बिस्तारै यो एकीकृत क्रान्तिको नाममा तपाईँहरू फेरि सशस्त्र विद्रोहमा जाँदै हुनुहुन्छ भन्ने पनि सङ्केत गर्छ।
हजुर,
जुन विप्लव र तपाईँहरूले दिने प्रशिक्षणमा जुन किसिमका खबर आइरहेछन् त्यसलाई नै पुष्टि गर्ने आधार खडा गर्छ।
होइन, यस्तो हो, जस्तै हाम्रो पार्टीका कार्यक्रमहरूमा
जस्तै तपाईँहरूले एन्सलमाथि आक्रमण गर्नुभयो, सरकारी कर्मचारीका प्रमुखहरूलाई कालो मसौदाले काम गर्दै हुनुहुन्छ, ठाउँ ठाउँमा तपाईँहरू जग्गा कब्जा गर्दै हुनुहुन्छ।
ठिक छ, ठिक छ,
त्यो सँगसँगै तपाईँहरू विगतमा सशस्त्र विद्रोहको समयमा जुन 52 सालमादेखि जुन 62 63सम्म जुन तपाईँहरूले जे जे काम गर्नुभयो, जनयुद्धको नाममा अहिले तपाईँहरूको विप्लव नेतृत्वको नेकपा माओवादीले ठ्याक्कै त्यस्तै गर्दैछ भनेपछि अब तपाईँहरूलाई कुन रूपको राजनीतिक दल भनेर हामीले स्वीकार्ने?
ठिक छ। एउटा हाम्रो पार्टी क्रान्तिकारी कम्युनिस्ट पार्टी हुनुले यसले आफ्नो पार्टी पङ्क्तिलाई टिच गर्ने बेलामा नेपालको क्रान्तिको बारेमा टिच गर्छ। क्रान्तिकारी चाहिँ तपाईँको आफ्नो कार्यदिशा, आफ्नो यसको कार्यक्रम र आफ्नो योजनाको बारेमा टिच गर्छ, जो अहिले नेपालका अरू संसदवादी दलहरूसँग हाम्रो चाहिँ त्यो प्रशिक्षण र अनि उहाँहरूको प्रशिक्षण मिल्दैन। त्यस अर्थमा पनि भनेका होलान् बाहिर एक, किन भन्दा क्रान्तिकारी पार्टी हुनुले यसको चाहिँ तपाईँ स्कुलिङ त क्रान्तिकारी नै हुनुपर्छ नि एक। अनि दोस्रो कुरा यसको स्कुलिङ नेपाली समाजलाई बदल्ने हुनुपर्छ, दोस्रो त्यो हुनुपर्छ। अनि तेस्रो कुरा के हुनुपर्छ भन्नुहुन्छ भने यो चाहिँ स्कुलिङ गर्ने बेलामा त्यो स्कुलिङको शैली भनेको जनशैली हुनुपर्छ, क्रान्तिकारी शैली हुनुपर्छ, हैन। त्यसको शैली भन्नुभयो नि तपाईँले कार्यशैली जो भन्यो, कार्यशैली त तपाईँको जनकार्यशैली हुनुपर्छ, त्यो क्रान्तिकारी कार्यशैली हुनुपर्छ। सायद हामीले यही गर्दा अनि संसदवादी, अहिले आफूलाई कसैले माओवादी भने पनि, कम्युनिस्ट भने पनि, जे भने पनि, कम्युनिस्ट पार्टी भने पनि संसदवादी भइसकेका पार्टीहरूसँग नमिल्या भए हुनाले सायद त्यो बाहिर टिका टिप्पणी भएको होला। तर हामीले जे गरिराखेका छौँ यो ठिक छ भन्ने नम्बर एक कुरा। नम्बर दुई, तपाईँले दोस्रो जो भन्नुभयो यो बिचमा तपाईँहरूका गतिविधि सबै सबै जो गरिरहनु भएको छ यी त जनयुद्धसँग मिल्ला छन् नि भनेर भन्नुभएको छ। एउटा हामीले अहिले चलाइराखेको सङ्घर्ष जो छ राष्ट्र र जनताका एजेन्डा र मुद्दालाई केन्द्र भागमा राखेर हामीले सङ्घर्ष चलाइराखेका छौँ। यो सङ्घर्ष सञ्चालन गर्ने बेला सङ्घर्षका कतिपय रूपहरू विगतमा जनयुद्धमा हामीले अपनाएकासँग पनि मिल्छन्, कतिपय रूपहरू जनयुद्धमा हामीले चाहिँ नअपनाएका पनि छन् अहिले हामीले चलाइराखेका। त्यसो भएको हुनाले यो त के हुन्छ भन्दाखेरि हामीले भन्यौँ अबको नेपाली क्रान्तिको कार्यदिशा एकीकृत जनक्रान्ति हुन्छ भनेपछि एकीकृत जनक्रान्तिको गाइडलाइनमा नै अहिलेका हाम्रा सङ्घर्षका गतिविधि हुन्छन्।
म तपाईँको दस्तावेज मैले पढेको छु, तपाईँहरूले तयार पार्नुभएको र सशस्त्र विद्रोह अथवा एकीकृत क्रान्तिको दस्तावेज मैले पढेको छु र यो बिचमा जुन तपाईँले भन्दै हुन्छ 10 वर्षको जनयुद्ध, तपाईँहरूले भन्ने गरेको 10 वर्षको सशस्त्र विद्रोहको प्राप्त उपलब्धिलाई रक्षा गर्दै हामी अर्को उपलब्धि प्राप्त गर्ने कोसिसमा तयारी गर्दैछौँ भन्नुको अर्थ त तपाईँहरू पनि अब हतियार उठाएर हतियारको राजनीति गर्दै हुनुहुन्छ भन्ने कुरा त आम नागरिकले सरसर्ती रूपमा प्रष्टै बुझ्छन् नि।
त्यसो भने नि मौलिक हुन्छ। हजुर
यसमा तपाईँले लुकाउने कुरा छैन र यसलाई छोप्ने कुरा पनि छैन नि।
नै होइन, यस्तो कुरा हामीले पनि के भनेका छौँ भन्नुहुन्छ भने हामी त समाजलाई बदल्न चाहन्छौँ। अहिलेको विद्यमान चाहिँ समाज र यो व्यवस्था जो छ नि रियलमा नेपालका श्रमजीवी जनताको हितमा छैन, त्यसको पक्षमा छैन। त्यो नहुनुले नै देश तपाईँले अहिले हेर्नुभयो भने आफ्नो राजनीतिक इतिहासमै सर्वाधिक सङ्कटमा छ, भयङ्कर अप्ठ्यारोमा देश छ, होइन। यसको चाहिँ तपाईँको स्वाधीनतामाथि, यसको अस्मितामाथि यति धेरै चाहिँ तपाईँको आक्रमण भएको छ, यति धेरै हस्तक्षेप भएको छ, इतिहासलाई मात गर्ने गरिकन भएको छ। अनि देशमा समस्या तपाईँले हेर्नुभयो भने यति धेरै दलालीकरण छ, यति धेरै भ्रष्टाचार छ, यति धेरै कमिसनको चाहिँ खेल छ, यति धेरै राजस्व छली छ, यति धेरै चाहिँ तपाईँको कालोबजारिया चलिराखेको छ। यो सबै समस्याको थुप्रो जो छ यसलाई नबदल्ने हो भने हामीले के देखाएका छौँ भन्नुहुन्छ भने राष्ट्र जनताको अस्तित्व अब के हुन्छ भन्ने प्रश्न सामान्य रूपमा होइन कि गम्भीर रूपमा खडा भएको छ। यो बेलामा यसलाई बदल्नु कोही पनि राष्ट्र र जनताप्रति चाहिँ तपाईँको जिम्मेवार राजनीतिक पार्टी र त्यसका नेताहरूले यसलाई बदल्नुको विकल्प छैन। यसलाई यस्तै राखेर हामी चलाउँछौँ भनेपछि यो राष्ट्रघात र जनघात बाहेक अरू केही पनि हुनेवाला छैन। त्यसो भएको हुँदा हामी बदल्न चाहन्छौँ र बदल्ने बेलामा त्यसको बदल्ने आन्दोलनको क्रान्तिको नेतृत्व गर्ने बेलामा हामीले चाहने त जहिले पनि जनताले हामी चाहिँ तपाईँको त्यसको नेतृत्व गर्ने क्रान्तिको नेतृत्व गर्ने पार्टीले चाहने त जहिले पनि तरिका त सजिलो चाहन्छ नि। हामी पहिला त यो के चाहन्थ्यौँ भन्दा टेबुलबाट, नेगोसिएसनबाट टेबुल टक गरेर यसको समाधान चाहन्थ्यौँ हामी। त्यही भएर त हामी 63मा यता आएको है। त्यो त हामीले यो कोही सैद्धान्तिक विषय मात्रै होइन कि हाम्रो मुभमेन्टको र हाम्रो पार्टीको व्यावहारिक जीवनमा पनि हामीले यसलाई पुष्टि गर्दै आएका छौँ नि। हामी त पहिला टेबुलबाट यसको सोल्युसन चाहन्थ्यौँ, नम्बर एक। तर अहिले तपाईँहरूले हेर्नुहुन्छ संसदवादी दलहरू हामी 63देखि यतातिर आउने बेलामा जोसँग हाम्रो सहमति भएको थियो, जसलाई हामीले चाहिँ वृहत शान्ति सम्झौता पनि भन्छौँ, जोसँग सहमति भएको थियो मेनली चाहिँ काङ्ग्रेसको नेतृत्वमा एमाले लगायतका त्यो बेला संसदवादी दलसँग हाम्रो सहमति भएको थियो। तर अहिले चाहिँ काङ्ग्रेस अनि चाहिँ एमाले लगायत संसदवादी दलहरू त्यो सहमतिबाट चाहिँ पछि हटेका छन्, भागेका छन्। त्यसो हुँदा हाम्रो के कुरा हो भन्नुहुन्छ भने परिवर्तन परिवर्तन चाहिँ तपाईँको परित्याग गर्न सकिँदैन, क्रान्ति परित्याग गर्न सकिँदैन। कुनै व्यक्तिले त परित्याग गर्दैला अरे, तर हाम्रो समाजको निम्ति त्यो अनिवार्य चिज छ नि त।
तर क्रान्तिको रूपरेखा त परिवर्तन हुन्छ नि समय र परिस्थिति अनुसार त हुन्छ होइन?
म त्यस रूपरेखा त परिवर्तन हुन्छ, त्यसो भएको हुनाले हामी त्यो गर्न सकिँदैन। त्यही भएर नै अहिले हामीले के सोचेको भन्नुहुन्छ भने हामी टेबलबाट हल गर्न चाहन्थ्यौँ, त्यो भएन। हामी मुभमेन्टमा छौँ, मास मुभमेन्टबाट हल गर्न चाहन्छौँ हामी। दोस्रो, त्यसले पनि भएन भने हामीलाई परिवर्तन अनिवार्य चाहियो। त्यो परिवर्तनलाई सुनिश्चित गर्नको निम्ति सङ्घर्षको कुन स्वरूप अपनाउनु पर्छ त्यो अपनाउन हामी तयार छौँ, किनभने परिवर्तन सेवर गर्न भने
भनेपछि तपाईँहरू आवश्यकता पर्यो भने हतियार उठाउन पनि तयार हुँदैछौँ तपाईँले भन्न खोज्नु भएको यही नै हो
होइन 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 होइन, हामीले यस्तो न, यो राष्ट्रको स्वाधीनता र मैले भने
होइन? मैले बुझ्दाखेरि त्यसरी बुझेँ, मेरो यो बुझाइ गलत कि ठिक?
म भन्दैछु, यो राष्ट्रको मुक्ति, यो राष्ट्रको स्वाधीनताको निम्ति, देशको स्वाधीनताको निम्ति र नेपाली जनताको फुल फेजमा राजनैतिक अधिकार सुनिश्चित गर्नको निम्ति माओवादी पार्टीले खोज्ने तरिका, त्यसको निम्ति ओए सजिलो हो, सरलबाटै जाने हो त्यो। हामी सरलबाट जाँदा अहिलेका राज्यका सञ्चालकहरूले जटिल चाहिँ तपाईँको वे अगाडि सारे भने त्यसलाई ट्याकल गर्नको निम्ति हाम्रो पार्टी र नेपाली जनता जुनसुकै सङ्घर्षको स्वरूप अपनाउन पनि तयार छ।
तयार छ। तपाईँले जसरी भन्न खोजे पनि कम्युनिस्टहरूले यो कागज सेतो छ भन्यो भने तपाईँले घुमाएर पहेँलो चाहिँ छैन भन्नुहुन्छ क्या। अहिले तपाईँको निष्कर्ष मैले त्यही नै बुझेँ। खैर मैले गल्ती बुझिनँ भने खैर मैले अब तपाईँलाई एउटा कुरा सोध्छु।
नै मैले त भने नि, नै मैले प्रश्न भने कि हेर्नुहोस् त, सङ्घर्षका स्वरूपहरू हामी सबै अवलम्बन गर्छौँ, सबै अवलम्बन गर्छौँ, तर हामीले सबभन्दा पहिला रोज्ने त सरल, हामीले चाहने त त्यो हो नि।
भनेपछि जुन तपाईँ 2052 सालमा जुन किसिमको राजनीतिक नेकपा माओवादीले अवधारणा लिएको थियो र जुन अवधारणामा अगाडि बढेको थियो त्योसम्म तपाईँहरू पुग्न सक्नुहुन्छ?
नै होइन, यस्तो हाम्रो राजनीतिक उद्देश्य त हाम्रो अथवा राजनीतिक गोल त नेपालमा चाहिँ जनताको राज्य सत्तै बनाउने हो, शासन व्यवस्थै गर्ने हो, आमूल परिवर्तन नै गर्ने हो।
आमूल परिवर्तन र साम्यवादसम्म हो तपाईँको, त्यही नै हो हामीले बुझेको तपाईँहरूको राजनीतिक दस्तावेज हेर्दाखेरि।
तर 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 त्यसलाई प्राप्त गर्ने वे भनेको अहिले हामीले नयाँ विकास गरेका छौँ, त्यो भने एकीकृत जनक्रान्ति हो। त्यो
यो तपाईँले अहिले भन्नुभएको छ यो जनविद्रोह पनि होइन, सशस्त्र विद्रोह पनि होइन, यो ग्रामीण क्रान्ति पनि होइन, सहरी क्रान्ति पनि होइन, यो एकीकृत क्रान्ति भन्दै हुनुहुन्छ तपाईँहरू।
जनता
यसको यो भनाइ, यसको अर्थ के हो अलिक स्पष्ट भएन। एकीकृत क्रान्ति त क्रान्ति नै हो, तर यसको उद्देश्य के रहन्छ, यसले आफ्नो राजनीतिक मुभमेन्ट कसरी अगाडि बढाउँछ?
यसको यस्तो छ, यसको राजनीतिक गोल भनेको नेपालमा नेपाली जनताको राज्य सत्ता स्थापना गर्नु हो।
होइन, मैले त्यो त बुझेँ, तर यस गोल प्राप्त गर्ने तरिका चाहिँ यसको के हुन्छ एकीकृत क्रान्तिको अथवा विप्लव नेतृत्वको नेकपा माओवादीको?
मैले भन्दैछु, म ठिक छ, यसको यो राजनीतिक गोल भयो है। त्यो प्राप्त गर्नको निम्ति यसले दुईटा कुरालाई असाध्यै गम्भीरताका साथ लिएको छ। अहिलेको विश्व 21औं शताब्दीको विश्व हो एक, होइन, अहिलेको विश्व साम्राज्यवादी विश्व हो दुई, अहिलेको विश्वका विशेषता 20औं र 19औं शताब्दीको विश्वका जस्ता छैनन्, एउटा यो कुरालाई हामीले मेजर बनाएका छौँ एक।
पक्कै पनि छैन।
दोस्रो कुरा, हामीले बदल्ने नेपाली समाज हो। हामीले क्रान्ति गर्ने भने नेपाली समाजमा, यो देशमा र हाम्रो समाजमा हो। हाम्रो समाजका विशेषतालाई पनि हामीले आधार बनाएका छौँ र पक्रेका छौँ। यो दुईटालाई, यो दुईटाको अन्तर सम्बन्धमा है, डायलेक्टिक्समा हामीले एकीकृत जनक्रान्ति अहिले डेभलप गरेका छौँ, जो अहिलेको विश्व र नेपाली समाज सापेक्ष छ।
म त्यसको स्वरूप चाहिँ कस्तो हुन्छ?
म भन्दै छ, म
तपाईँले भनेको एकीकृत जनक्रान्तिको स्वरूप चाहिँ कस्तो हुन्छ अलिक स्पष्ट पारिदिनु कि अलिकति भ्रम पनि छ बजारमा।
भन्दैछु, ठिक छ, ठिक छ। अनि यसलाई हामीले एकीकृत जनक्रान्ति भन्यौँ कार्यदिशाको दृष्टिले है। यसको धेरै लामो त अहिले व्याख्या गर्न सम्भव छैन। अब यो एकीकृत जनक्रान्ति अहिलेको नेपाली जनताको क्रान्तिलाई सुनिश्चित गर्नको निम्ति अथवा यसको विजयलाई सुनिश्चित गर्नको निम्ति नेपाली जनताले माओवादी पार्टीको नेतृत्वमा यो देशको चाहिँ तपाईँको दलाल संसदीय व्यवस्था हो र अन्तर्राष्ट्रिय रूपले आफूलाई सुपर पावर भन्ने साम्राज्यवाद र विस्तारवादका चाहिँ रणनीतिहरू जो छन्, त्यसका चाहिँ षड्यन्त्रहरू जो छन्, त्यसका विरुद्धमा युनिफाइडली सङ्घर्ष गर्ने कार्यदिशा हो हाम्रो, अथवा त्यसका विरुद्धमा चौतर्फी मोर्चाबाट नेपाली जनताले लड्ने कार्यदिशा नै अहिले एकीकृत जनक्रान्तिको कार्यदिशा।
भनेपछि तपाईँहरूको एकीकृत जनक्रान्ति सशस्त्र हुन्छ भन्ने निश्चित भयो। खैर, यो प्रसङ्गमा फेरि पनि आउँछु। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको यो नियमित प्रस्तुति कार्यक्रम माउन्टेन फोकस हेर्दै हुनुहुन्छ। माउन्टेन फोकसमा आजको हाम्रो अतिथि हुनुहुन्छ विप्लव नेतृत्वको नेकपा माओवादीका प्रवक्ता खड्गबहादुर विश्वकर्मा प्रकाण्ड हुनुहुन्छ र उहाँसँग यो पछिल्लो विप्लव नेतृत्वको माओवादीको गतिविधिका सन्दर्भमा र यो अर्धभूमिगत त्यस सँगसँगै यो संसदीय व्यवस्थालाई नमान्ने र त्यो सँगसँगै एकीकृत जनक्रान्तिको स्वरूप कस्तो हुन्छ र तपाईँहरूको राजनीतिक कार्यदिशा के रहन्छ भन्ने विषयमा आज हामी कुराकानी गर्दैछौँ र त्यसको लागि उहाँलाई आज हामीले आमन्त्रित गरेका हौँ। अहिले भने पालो भएको छ छोटो विश्राम, त्यसपछि बाँकी अंश लिएर उपस्थित हुनेछु। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। तपाईँलाई पुनः स्वागत छ। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको यो नियमित प्रस्तुति कार्यक्रम माउन्टेन फोकस हेर्दै हुनुहुन्छ र माउन्टेन फोकसमा आज हामी अहिले चर्चामा रहेको एउटा विषयवस्तु केलाउँदैछौँ र त्यस विषयमा अलिक गहिरिएर छलफल गर्ने प्रयास गर्दैछौँ, किनकि फेरि पनि हतियारको राजनीति प्रारम्भ हुन्छ कि भन्ने त्रास अहिले बजारमा छ र विभिन्न सञ्चार माध्यममा त्यो किसिमको खबर आइसकेको छ र त्यो सँगसँगै यो अहिले विप्लव नेतृत्वको माओवादी कार्यकर्ता नेताहरू भूमिगत हुँदैछन् र अर्धभूमिगत अवस्थामा छन् र त्यही अनुसारको गतिविधि सञ्चालन गर्दैछन् र भन्ने जुन खबर आइरहेछन् र आएका थिए, तिनै विषयवस्तुको चिरफारको लागि आज मैले सोही पार्टीका प्रवक्तालाई निम्त्याएको छु। खड्गबहादुर विश्वकर्मा प्रकाण्ड हुनुहुन्छ, यहाँलाई पुनः स्वागत छ। 52 सालदेखि 61 सालसम्म तपाईँहरूको जुन किसिमको विद्रोह भयो, त्यो विद्रोहले देशभित्र होइन विश्वलाई नै नेकपा माओवादी नेपालमा छ र त्यसले हतियारको राजनीति गरिरहेछ भन्ने कुरा परिचित गरायो। तर त्यो अवस्था अहिले 73 सालसम्म आइपुग्दाखेरि तपाईँहरू बृहत शान्ति सम्झौताबाट 73 सालसम्म आइपुग्दाखेरि अबको अवस्था त्यो छैन। तपाईँहरू फुट्दा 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 एक चोइटो बोकेर तपाईँहरू 4-5 जना विद्रोहको लाइन बोकेर अगाडि बढ्नु भएको छ। त्यो एकदमै स्पष्ट हो र वास्तविकता पनि त्यही नै हो अहिलेको सन्दर्भमा। भनेपछि अब यति भन्नुहोस् कि तपाईँहरूको विद्रोहको लाइनमा अहिले सुरक्षा निकाय पनि अव्यस्त भइसकेको छ, नेपालको कुन कुनामा के छ भन्ने पनि थाहा छ र त्यो सँगसँगै अन्तर्राष्ट्रिय समुदाय पनि त्यही अनुसार चनाएको छ। भनेपछि अब तपाईँहरूले बोकेको विद्रोहको लाइन कसरी सफल हुन्छ? यो जनतालाई भ्रम हो कि अथवा माओवादी कार्यकर्ताको निराशालाई तपाईँहरूको उपयुक्तता मात्रै हो?
ठिक छ। पहिलो कुरा तपाईँले भन्नुभयो, पहिला सुरुमा जो भन्नुभएको छ, केही क्वेसनहरू गर्नुभएको छ, त्यसमा के हो भन्नुहुन्छ भने कम्युनिस्ट पार्टी भनेको एउटा विचारद्वारा गाइडेड पार्टी हो। एक जनताको राजनैतिक लक्ष्यद्वारा त्यो चाहिँ तपाईँको अगाडि बढिराखेको त्यो लक्ष्य प्राप्त गर्नको निम्ति अगाडि बढिराखेको पार्टी हुन्छ। तेस्रो कुरा के हुन्छ भन्नुहुन्छ भने त्यसका आफ्ना निश्चित चाहिँ तपाईँ नीति र कार्यक्रमहरू हुन्छन्। जब त्यसमा आधारभूत रूपमा समानता रहन्छ, एउटै ठाउँमा आधारभूत रूपमा चाहिँ तपाईँको सहमति रहन्छ, त्यो बेला चाहिँ पार्टी लगभग एकै ठाउँमा हुन्छ। जब विचार र राजनीति र त्यसको उद्देश्यमा अन्तर आउँछ, फरक पर्न थाल्छ, त्यसपछि पार्टीभित्र सङ्घर्ष हुन्छ, जसलाई टु लाइन स्ट्रगल भनिन्छ। त्यो टु लाइन स्ट्रगलले पनि हल गर्न सकेन भने विभाजन आउँछ। हाम्रो कुरा कहाँनिर भयो भन्नुहुन्छ भने माओवादी पार्टी भनेको र यसले सञ्चालन गरेको जनयुद्ध भनेको नेपालको त्यो बेला 52 सालमा हामीले जनयुद्ध सुरु गर्ने बेलामा, पार्टीले जनयुद्ध सुरु गर्ने बेलामा त्यो बेलामा राज्य सत्ताको स्वरूप भनेको राजतन्त्रात्मक संसदीय चाहिँ व्यवस्था थियो। त्यसका ओके त्यसका विरुद्धमा हामीले सङ्घर्ष सुरु गरेको एक अथवा क्रान्ति सुरु गरेको र हाम्रो उद्देश्य के थियो भने त्यसलाई बदलेर नेपाली जनताको जनवादी राज्य सत्ता स्थापना गर्ने थियो, त्यो पनि सही हो।
एकदम सही, एकदम सही, एकदम एकदम सही। त्यो पनि सही।
तर 63देखि यतातिरको यात्रामा हामी आउने बेलामा हाम्रै पार्टीको लिडरसिपको एउटा हिस्साले त्यसको परित्याग गरेपछि पार्टीभित्र चाहिँ सङ्घर्ष चल्यो अनि त्यसको समाधान हुन सकेन अनि त्यसपछि गएर पार्टी फुट्ने स्थिति भयो र बिचमा टुटफुट भयो भनौँ। त्यहाँदेखि अहिले हामी यो ठाउँमा छौँ। अब हामीलाई के, तपाईँले अघि भन्नुभयो, हामीलाई के विश्वास छ भन्नुहुन्छ भने जब तपाईँसँग विचार र राजनीति सही हुन्छ नि त्यो बेलामा तपाईँको सानो पार्टी पनि ठुलो पार्टी हुन्छ। म एकपल्ट तपाईँलाई उदाहरण दिउँला, 52 सालमा जनयुद्ध सुरु गर्ने बेलामा हाम्रो पार्टी कत्रो थियो र त्यो बेलाका कति मान्छेले पत्याएको थिए, यो त छँदैछ।
संयुक्त जनमोर्चा नेपाल भनेपछि एउटा खुल्ला राजनीति गर्थ्यो, उसँग थोरै कार्यकर्ता नेता थिए र एकता केन्द्र मोटो मसाल थियो, त्योसँग पनि थोरै नेता कार्यकर्ता थिए, त्यो आफ्नो ठाउँमा छ।
हो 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 थिए थिए थोरै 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 थिए सायद।
तर तपाईँले त्यो बेला 2052 सालमा तपाईँले हतियारसहितको राजनीति गर्दाखेरि तपाईँले पक्कै पनि नयाँ प्रयोग गर्नुभएको थियो, नयाँ प्रयोग थियो र संसदीय व्यवस्था अपनाउने राजनीतिक दलहरूमा जनतामा चरम निराशा थियो। है, तपाईँले अहिले त्यही भन्नुहुन्छ, अहिले पनि यही अवस्था छ, तपाईँले पक्कै पनि भन्नुहुन्छ।
ठिक छ ठिक ठिक छ ठिक ठिक छ
तर नयाँ प्रयोग कि सफल हुन्छ कि ध्वस्त हुन्छ?
ठिक हो ठिक छ, एकदम सही हो त्यो।
तपाईँहरू सफल हुने ग्यारेन्टी के छ र ध्वस्त हुने त्रास कतिको छ तपाईँहरूमा?
म भन्छु त्यसो भन्दा सायद त्यही भएर होला, त्यो बेला हाम्रो चाहिँ देउवाजी हुनुहुन्थ्यो होइन, सायद उहाँ गृहमन्त्री हुनुहुन्थ्यो कि त्यो बेला जस्तो लाग्छ। उहाँले के भन्नुहुन्थ्यो भन्नुहुन्छ भने 3 देखि 7 दिनभित्र सिद्धिन्छन् भन्नुहुन्थ्यो देउवाजी।
सायद त्यही भएर उहाँले त्यो मनोगत नै चाहिँ निष्कर्ष निकाल्नु म भन्दैछु।
होइन, त्यो दृष्टान्त अहिले पनि साबित हुन्छ र सही हुन्छ भन्ने वास्तविकता र विश्वास के छ प्रकाण्डज्यू?
होइन होइन होइन, म भन्छु होइन। त्यसो भएको हुँदा त्यो बेला त्यो थियो, तर हाम्रो विचार सही थियो है, हाम्रो चाहिँ तपाईँ पोलिटिकल लाइन सही थियो, अनि हाम्रो चाहिँ तपाईँको हामीले उठाएको मुद्दा नेपाली जनता नेपाल राष्ट्रको मुद्दा थियो। 10 वर्ष पुग्दा नपुग्दै इतिहासमा गरिएका विश्लेषण सब चाहिँ तपाईँको मिथ्या साबित भएर यो देशको र यो नेपाली जनताको सही नेतृत्व गर्ने पार्टीको रूपमा स्थापित भएको यो दृष्टान्त छ हामीसँग। तर पछिल्लो दिनमा यसमा समस्या आयो, बिग्रियो। र अहिले हाम्रो पनि कुरा के छ भन्नुहुन्छ भने हामी चाहन्छौँ 10 वर्षको जनयुद्धमा नेपाली जनताले जे उद्देश्य राखेर क्रान्तिलाई अगाडि बढाएको थियो त्यसको काम बाँकी छ, त्यो कम्प्लिट गर्नुपर्छ। कम्प्लिट गर्नुपर्छ भन्दा हामीसँग विचार र राजनीति सही हुँदा, नेपाली जनता र नेपाल राष्ट्रको मुद्दा हुँदा यो पार्टी अहिले तपाईँले हेर्नुभयो भने हाम्रो पार्टी यो बनायो 19-20 महिनाभन्दा बढी भएको छैन।
तर
अनि भन्नुहोस् है, म भन्दैछु 19-20 महिनाभित्र यदि यो देशमा यो राष्ट्रको स्वाधीनताको निम्ति लड्ने र नेपाली जनताको राजनीतिक अधिकारको निम्ति लड्ने कोही पार्टी छ भने नेकपा माओवादी हाम्रो पार्टी मात्रै छ। आम नेपाली जनताको धारणा हो यो, मैले चाहिँ यो मेरो हाम्रो पार्टीको धारणा मैले भनिरहेको छैन। एउटा आशाको हेर्नु होला, मलाई एउटा आशाको दियो बाल्ने पार्टीको रूपमा यो स्थापित छ। सायद हामीले यो पार्टीको जन्मकालदेखि
तपाईँहरूले जुन पार्टीको तयार गर्दै हुन्छ, जुन पार्टीको संरचना बनाउँदै हुन्छ, त्यो पार्टीमा यस्ता मान्छेहरू पुगेका छन् जो अहिले यो शान्ति प्रक्रियामा आइसकेपछि कुनै पनि पदमा नपुगेका अथवा कुनै पनि पद प्राप्त नगरेका र त्यो सँगसँगै जुन किसिमको उनीहरूसँग एउटा तपाईँहरूले दिएको प्रशिक्षणमा प्रतिबद्ध थिए ती मान्छे पुगेका छन् र निराश भएका मान्छेहरू पुगेका छन्।
त्यो कुरा सही होइन।
माओवादी क्रान्तिको 10 वर्षको निराश अथवा प्रचण्डसँग अथवा डाक्टर बाबुराम भट्टराईसँग अथवा मोहन वैद्यसँग चाहिँ निराश भएका व्यक्तिहरू मात्र जम्मा भएका छन् र त्यो सँगसँगै कति मान्छे त अहिले चाहिँ घाइते अवस्थामा छन्, कति मान्छेहरू खाडी मुलुकमा पुगेका छन्, माओवादी कार्यकर्ताहरू सबभन्दा बढी कहाँ छन्?
त्यो
खाडी मुलुकमा छन्, होइन? र त्यो हेर्दाखेरि त अहिले जुन जुन बेला तपाईँहरूसँग साथ दिएर लडेका मान्छेहरूको जुन बिचली छ, ती बिचलीको अवस्थामा बसेका ती मान्छेले तत्काल तपाईँलाई साथ दिन्छन् भन्ने आधार चाहिँ के छ?
ठिक छ। पहिलो कुरा तपाईँले जो प्रश्न गर्नुभयो त्यो सत्यसँग सम्बन्धित छैन। किन भन्दा तपाईँले हेर्नुभएको छ हाम्रो पार्टीमा भएका नेता र कार्यकर्ता भनेको यिनी पद नपाएर अनि यता आएका होइनन्।
मैले सबैको सङ्गालो छ भनेर भन्न खोजेको मैले।
त्यो मैले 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 भन्दैछु, त्यो मैले तपाईँले त यहाँ प्रश्नको रूपमा राख्नुभयो। नेपालका केही मान्छेहरूले यस्तो विश्लेषण पनि गर्छन्, बाहिर त्यो पनि गर्छन्, सायद त्यो प्रश्न बनेर आयो होला, तपाईँले यहाँ छलफल गरेर अलि स्पष्ट होस् भनेर। हाम्रो पार्टीमा के हो भन्नुहुन्छ भने जति बेला हाम्रो
म यो पनि थप्छु, तपाईँको पार्टीमा त्रासको राजनीति गरेर आर्थिक रूपमा अथवा बजारमा आतङ्क मचाएर आर्थिक अथवा पैसा कलेक्सन गर्ने मान्छेहरू पनि तपाईँको पार्टीमा पुगेका छन् पनि भनिन्छ। त्यो तपाईँको पार्टीमा सबै खालका मान्छे पुगेका छन्, मैले एकतर्फी मात्रै भन्न खोजेको होइन। त्यहाँ निराश भएका कार्यकर्ता पनि पुगेका छन्, प्रतिबद्ध कार्यकर्ता पनि पुगेका छन् र त्यस्ता खालका मान्छे पनि पुगेका छन्। भनेपछि त्यसरी समायोजन गरेर तपाईँहरू कसरी अगाडि बढ्न सक्नुहुन्छ र तपाईँको पार्टी कसरी अगाडि बढ्छ भन्न खोजेँ मैले।
अनि यो प्रश्न जो प्रश्नको रूपमा तपाईँले यहाँ सार्नु भएको छ त्योसँग सत्यता छैन। बरु सत्य कुरा के हो भन्नुहुन्छ भने हाम्रो पार्टीमा अहिले लिडर र क्याडरहरू जो छन् ती लिडर र क्याडरहरूको मूल हिस्सा र त्यसको मूल प्रवृत्ति भनेको क्रान्तिकारी भएर नै उनीहरू यहाँ आएछन्। जस्तै हामी त प्रचण्डजी र हामी सँगै भएको भए सबभन्दा ठुलो अवसर त हामीसँगै थियो, हामी छोडेर आएका मान्छे हो नि। यो त तपाईँलाई अझ तपाईँलाई त प्रश्नै थाहा छ, हो तपाईँलाई थाहा छ।
तपाईँ पनि मन्त्री पनि हुनुभयो एकीकृत नेकपा माओवादी हुँदाखेरि।
जस्तै मान्नुहोस् अहिले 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 यति कुरा गरौँ कि ल हाम्रो महासचिव जो हुनुहुन्छ के साँच्चै चाहिँ महासचिव त्यहाँ अवसर नपाएर यता आउनुभयो त यो कुरा भने बित्तिकै दुनियाँ हाँस्छ होला नि, कसैले यो बाहिर भन्छन् भने म भन्नु पर्ने सुन्नु तपाईँले।
यसो पनि हुनसक्छ नि, यसो पनि हुनसक्छ नि, राजनीतिमा ठुलो पदमा पुग्नको लागि एकचोटि आफैले नेतृत्व गर्ने इच्छा शक्ति हरेक कम्युनिस्ट पार्टीमा हुन्छ अरे कि, त्यस कारण हरेक कम्युनिस्ट पार्टीहरू टुक्रा टुक्रा पारेर पनि नेतृत्व खोज्छन् भन्ने आरोप त तपाईँलाई बारम्बार लाग्ने गर्छ।
होइन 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 होइन
यो पनि यथार्थ र वास्तविकतामा व्यवहारिक रूपमा पनि देखिएको छ कि घटनाक्रमहरू।
होइन होइन विश्व कम्युनिस्ट आन्दोलनमा र नेपालको कम्युनिस्ट आन्दोलनमा पनि
किन फुट्छन् कम्युनिस्ट? 64वटा कम्युनिस्ट छन् यो देशमा।
कम्युनिस्ट आन्दोलनमा पनि व्यक्तिवादी, त्यसपछि गएर पद लोलुपहरू, त्यसपछि गएर आफ्नो कुर्सीको निम्ति विविध विविध किसिमको चाहिँ तिग्रम गर्नेहरूले तपाईँले भने जस्तो गर्छन्। तर त्यो कुरा हाम्रो पार्टीसँग चाहिँ तपाईँको त्यो सम्बन्धित छैन, त्यसको त्यो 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 गोरुबेचिया छैन पनि छैन। हाम्रो कुरा त के हो भन्नुहुन्छ भने प्रचण्डजीको नेतृत्वमा 63देखि यतातिर आइसकेपछि हाम्रो क्रान्ति जसरी चाहिँ संसदीय दलाल संसदीय भाषमा जाकियो र जाक्न थालियो, त्यसका विरुद्ध सङ्घर्ष गरेर क्रान्तिकारी पार्टी र क्रान्तिलाई चाहिँ तपाईँको अगाडि बढाउनको निम्ति आएको लिडर र हाम्रो चाहिँ क्याडरहरूको टिम हो हाम्रो। यद्यपि यहाँभित्र पनि केही होला हाम्रा लिमिटेसन पनि होइन,
त्यसो भए तपाईँहरूभन्दा बाहिर रहेका सबै ती पूर्व माओवादीहरू अथवा ती तपाईँहरूले भन्ने गरेका ती माओवादीहरू चाहिँ खराब हुन्। तपाईँहरू र तपाईँसँग भएका माओवादी मात्रै सही र सच्चा क्रान्तिकारी हुन्।
नै होइन, हामीभन्दा बाहिर रहेका सबै खराब हुन् भनेको छैनौँ हामीले, होइन, हामीभन्दा बाहिर रहेका पनि राम्रा छन्, तर हामीभन्दा बाहिर रहेको अनि लिडरसिपको टिम खराब छ, त्यो कुरा सही हो।
त्यसो के हो त नि? नेतृत्व चाहिँ खराब छ तपाईँहरूको विश्लेषणमा।
लिडरसिपको टिम खराब छ। त्यो लिडरसिपको टिमले कुनै बेला हाम्रो टु लाइन स्ट्रगल चल्ने बेलामा केही भ्रम दियो र राम्रा मान्छे पनि भ्रमित भएका छन्।
तर तर तर
तर हेर्नुहोला, राम्रा मान्छे भ्रमित भएका छन् र चाहिँ राम्रा मान्छे अघि तपाईँले भने जस्तै ती खाडीमा गएका छन्, बिचल्ली भएको छ। जनमुक्ति सेनाकै थुप्रै कमान्डर चाहिँ जवान साथीहरू खाडीमा जानुभएको छ, इन्डियाका गल्ली गल्लीमा भौतारिरहनु भएको छ।
पक्कै पनि।
यो केले भएको भन्दा जब हाम्रो क्रान्ति विसर्जित भयो अनि चाहिँ यो स्थितिको सिर्जना भएको। जब तपाईँले क्रान्ति नयाँ ढङ्गले सङ्गठित गर्नुहुन्छ खाडीबाट मान्छे नेपालमा आउँछन्।
तर तर एकछिन प्रकाण्डजी, प्रकाण्ड एकछिन, अहिले तपाईँ पुष्पकमल दाहाल प्रचण्डले क्रान्तिलाई धोका दिए भनेर तपाईँ विश्लेषण र टिप्पणी गर्दै हुनुहुन्छ, तर पुष्पकमल दाहालकै नेतृत्वमा त्यो जुन माओवादी छ त्यसले संविधान सभाबाट तपाईँहरूले लडेको संविधान सभाबाट संविधान सभा गर्यो, त्यसै संविधान सभाको व्यवस्थापन गर्यो, त्यो नयाँ संविधान नेपाली जनतालाई दियो, गणतन्त्र स्थापना गर्यो, धर्मनिरपेक्षता स्थापना गर्यो, राजतन्त्रको अन्त्य गर्यो भनेपछि त यी उपलब्धिलाई तपाईँले नस्वीकार्नु भनेको त तपाईँहरूमा पनि अहमताले बास गरेको छ भने त्यसो भन्नेहरू पनि छन् यहाँ त।
हेर्नु होला, हेर्दा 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 तपाईँले भन्नुभयो नि, हजुर हजुर ठिक छ, त्यो भन्यो भने सही हुँदैन। सही म भन्छु, भन्नु म
त्यसो भए प्रकाण्ड चाहिँ यी उपलब्धिहरू चाहिँ जुन उपलब्धि प्राप्त भयो त्यो चाहिँ गलत थियो र तपाईँहरूको 10 वर्षको सशस्त्र विद्रोह पनि गलत थियो।
होइन, त्यो होइन, त्यो होइन।
त्यसो भए के थियो?
हामीमा अहमता थियो भनेर कसैले भन्यो भने त्यो सही हुँदैन भनेको मैले अघि भने नि, हामी अहम, हाम्रो पार्टी अहमवादी छ भन्ने भनियो भने त्यो सही हुँदैन।
मैले भन्दा खोज्दा क्रान्तिको धकधङ्गे अझै पनि छ भन्न खोजेँ तपाईँहरूसँग।
कसैले कसै कसै कसैले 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 भन्छ भने त्यो सही हुँदैन। तर सही कुरा के हो भन्ने कुरा छ।
होइन, मलाई यति स्पष्ट पारिदिनुहोस्, यी उपलब्धि चाहिँ तपाईँले हत्केलामा ज्यान राखेर घाँटीमा तपाईँले अथवा शिरमा बन्दुक बोकेर तपाईँ जुन मुद्दाको लागि लड्नुभयो ती मुद्दा त कम्तीमा त केही न केही त आएका छन् नि, त्यसलाई तपाईँहरू उपलब्धि ठान्नुहुन्न?
म भन्छु नि, होइन, म भन्दैछु नि, त्यो त तपाईँ कुरा मात्रै भयो। त्यसो भन्दा मैले अघि भने क्रान्ति ठिक ढङ्गले अगाडि बढ्यो भने बाहिर रहेका क्रान्तिकारीहरू पनि आउँछन् पार्टीमा र क्रान्तिमा।
त्यो त मैले बुझेँ।
मैले पाउनु न,
मलाई यति अलिक छोटो रूपमा भन्नु, तपाईँसँग धेरै प्रश्न छ मसँग, यी उपलब्धि चाहिँ ठिक कि बेठिक मात्रै भन्न मलाई मैले भन्न खोजेको।
पाउनु न, म भन्दैछु, त्यही त होइन, त्यो आउँछन् एक। अर्को कुरा ती त्यस अर्थमा आउँछन् जब क्रान्तिको तपाईँले नयाँ लाइन बनाउनुहुन्छ, नयाँ विचार विकास गर्नुहुन्छ, नयाँ कार्यदिशा विकास गर्नुहुन्छ, तब तिनी मान्छेहरू आउँछन् र तिनी मान्छेहरू उत्साहितै भएर आउँछन्, क्रान्ति गरौँ है भनेर आउँछन्। हामी यो लाइनद्वारा अबको क्रान्तिलाई कम्प्लिट गर्न चाहेका छौँ र सबै क्रान्तिकारीहरू यो देशका सबै चाहिँ तपाईँको राष्ट्रवादीहरूलाई त्यो ठाउँमा ल्याउन चाहन्छौँ। एक। दोस्रो तपाईँले भन्नुभयो 10 वर्ष तपाईँ लड्नुभयो, यो उपलब्धि भएको छ भन्दा यो हो कि होइन भन्दा एउटा कुरा के सही हो भन्नु,
अझ म एउटा प्रश्न सोध्छु तपाईँलाई, यी एउटा प्रश्न फेरि गाँच्छु म। तपाईँले 10 वर्ष जुन हतियारको सहितको राजनीति गर्नुभयो नयाँ नेपाल निर्माणको लागि भनेर, नयाँ नेपाल निर्माणको लागि भनेर 10 वर्षसम्म तपाईँले नेपाली जनतालाई लडाउनु भयो, त्यसको पुष्टि नगरिकन तपाईँले अर्को क्रान्ति सुरु गर्न सुहाउँछ?
ठिक छ, ठिक छ।
त्यो तपाईँलाई नैतिकता दिन्छ?
अनि जस्तै भनौँ, म
पहिला मलाई यो भन्नुहोस् कि नयाँ नेपालको जुन तपाईँले 10 वर्ष सपना देखाएर जनता लडाउनु भयो त्यो तपाईँले पुरा गर्नु भएन, फेरि तपाईँ अर्को क्रान्ति कुरा गर्दै हुन्छ भनेपछि तपाईँलाई विश्वास कहाँबाट गर्ने?
तपाईँलाई अघिको प्रश्न भन्छु, तपाईँले अघिको प्रश्नको म जवाब दिन्छु। अघि जो भन्नुभएको छ नि तपाईँले अघिल्लो फेजमा जो भन्नुभएको छ, तब 10 वर्ष जनयुद्ध लडिसकेपछि होइन, त्यसको उपलब्धि यो जो अघि तपाईँले भन्नुभयो यो 3-4वटा भयो, यो हो कि होइन उपलब्धि भनेर जो भन्नुभएको छ, हाम्रो कुरा के छ भन्नुहुन्छ भने हामीले जनयुद्ध एउटा तपाईँ सामन्ती व्यवस्था राजतन्त्रका विरुद्ध सङ्घर्ष, राजतन्त्रका विरुद्ध गरेका थियौँ हामीले, त्यो व्यवस्थाका विरुद्ध, सत्ताका विरुद्ध गरेका थियौँ। अर्को कुरा चाहिँ त संसदीय प्रतिक्रियावादका विरुद्ध गरेका थियौँ। तर नेपाली जनयुद्धको एउटा उपलब्धि भनेको नेपालको राज्य सत्ता र शासन व्यवस्थाबाट सामन्तवादको अन्त्य हुनु एउटा उपलब्धि हो।
त्यो त राजतन्त्रको अन्त्य त भयो, उपलब्धि होइन त्यो।
त्यो महत्त्वपूर्ण भयो, त्यो उपलब्धि हो, हामीले भनेकै छौँ नि त्यो त उपलब्धि हो।
त्यसपछि
त्यसपछि तर त्यतिले मात्रै क्रान्तिको लक्ष्य त चाहिँ तपाईँको हासिल भएको छैन। हेर्नु होला, अबको सङ्घर्ष भनेको राजतन्त्रको त अन्त्य भयो, त्यसको ठाउँमा हामीले त्यो बेला सङ्घर्ष सुरु गर्ने बेलामा संसदीय प्रतिक्रियावाद भनेका थियौँ।
तपाईँ पनि संसदीय प्रक्रियालाई स्वीकारेर
हेर्नु होला, पाउनु न तपाईँ,
तपाईँ मन्त्री समेत भएपछि अनि फेरि बाहिरिनु भएको हो नि त।
त्यो त हामी नयाँ सन्दर्भमा भयौँ नि त, त्यो अर्को पाटो छ कि। त्यसो भएको हुँदा अब अर्को पाटो त्यसको के छ भन्नुहुन्छ भने संसदीय प्रतिक्रियावादी व्यवस्था भनेको थियौँ नि हामीले, संसदवाद प्रतिक्रियावाद जो भनेको थियौँ, त्यो अहिले आउने बेला के भएको छ भन्नुहुन्छ भने दलाल संसदीय व्यवस्थामा दलाल पुँजीपति वर्गको चाहिँ तपाईँको शासन व्यवस्थामा त्यो व्यक्त भएको छ। र अहिले त्यही स्थापित छ कि जब यसलाई तपाईँले परिवर्तन गर्नुहुन्न भनेपछि तपाईँको क्रान्तिको चाहिँ तपाईँको लक्ष्य पुरा हुँदैन, क्रान्ति कम्प्लिट हुँदैन। क्रान्ति कम्प्लिट तपाईँले नगर्ने हो भने राज्य सत्ता के हुन्छ भन्नुहुन्छ भने सामन्त वर्गको हातबाट दलाल पुँजीपति वर्गको हातमा मात्रै जान्छ, नेपाली जनताको हातमा जाँदैन। अहिले भएको त्यही हो नि। तपाईँले अहिले जो चित्र हेरिरहनु भएको छ अहिले त त्यही छ जो देखिरहनु भएको छ तपाईँले। त्यसो भन्दा अहिले बनेको संविधान 63 सालको के अरे 64 सालमा भएको संविधान सभाको इलेक्सनबाट संविधान बनेको भए त्यो सापेक्षिक दृष्टिले नेपाली जनताको प्रतिनिधित्व गर्ने, जनयुद्ध र चाहिँ 19 दिनको जनआन्दोलनको प्रतिनिधित्व गर्ने संविधान बन्थ्यो। जब त्यसका विरुद्ध षड्यन्त्र गरियो, संविधान बनाउन दिएन त्योबाट, र त्यसलाई चाहिँ तपाईँको किल गरेर नि अनि फेरि दोस्रो संविधान सभा नाटक गरेर यो अहिले चाहिँ बनाएको संविधान जो छ यो संविधान त नेपाली जनताको संविधान हुँदै होइन, नेपाली जनताको संविधान नै होइन, अहिलेको व्यवस्था नेपाली जनताको व्यवस्था नै होइन।
होइन, यो संविधानप्रति धेरैको असन्तुष्टि छ र यही संविधान सभालाई स्वीकार्नेहरूकै असन्तुष्टि छ, जुन मधेस समस्या देखिएको छ, जुन जनजाति आदिवासीको समस्या देखिएको छ। तर यो संविधानलाई उपलब्धि हुँदै होइन, यो शून्य हो, जिरो हो र यसको उपलब्धिलाई हामी स्वीकार्दैनौँ भन्दाखेरि तपाईँहरूलाई अलि अन्याय गरेको हुन्छ कि भन्न खोजेँ मैले।
हुँदैन, अन्याय गरेको हुँदैन। बरु के हुन्छ भन्नुहुन्छ भने अहिले यही संविधानलाई नै र अहिलेको यो व्यवस्था जो छ यो व्यवस्थालाई नै क्रान्तिको पूर्णतासम्म व्याख्या गर्ने र नेपाली जनताले सबै अधिकार पाएको भनेर नि अतिशयोक्तिपूर्ण ढङ्गले व्याख्या गर्नेहरूले नै बरु चाहिँ तपाईँको नेपाली जनतालाई धोका दिया हुन्छ।
र यस बिचमा तपाईँलाई म अर्को प्रश्न जोड्छु। तपाईँको यो अहिले एकीकृत जनक्रान्तिभित्र राष्ट्रवादलाई पनि जोडिएको छ र तपाईँहरूले सबै राष्ट्रवादीहरूलाई एकीकृत गर्छौँ र यो एकीकृत जनक्रान्तिमा लैजान्छौँ र उहाँलाई समावेश र सामेल गर्छौँ भन्नुभएको छ। तपाईँहरूले जुन व्याख्या गर्नुभएको छ, मैले यस्तो पनि बुझेँ, जो पूर्व पञ्चहरूलाई पनि यसै भनिन्थ्यो कुनै समय, पूर्व पञ्चहरूलाई पनि तपाईँ सच्चा राष्ट्रवादको रूपमा पनि अर्थ्याइन्थ्यो। तपाईँहरूको अहिलेको यो एकीकृत जनक्रान्तिभित्र जुन राष्ट्रियताको मुद्दा उठाउन खोजिएको छ, त्यहाँ अथवा राष्ट्रवादीहरूको संज्ञा दिएको छ, त्यसमा पूर्व पञ्चहरूलाई पनि तपाईँले सामेल गराउँदै हुनुहुन्छ?
हाम्रो क्रान्तिको दुईटा चाहिँ तपाईँको लक्ष्य छ अथवा हाम्रो क्रान्तिको दुईटा मुद्दा हो।
जस्तै
एउटा यो राष्ट्रको मुक्ति, राष्ट्रिय क्रान्ति एक, अर्को कुरा नेपाली जनताको आफ्नै जनवादी राज्य सत्ता, जनवादी क्रान्ति। हाम्रो एकीकृत जनक्रान्तिको दुईटा चाहिँ तपाईँको लक्ष्य छ। तर जब हामी राष्ट्रिय क्रान्तिको कुरा गर्छौँ, राष्ट्रिय मुक्तिको कुरा गर्छौँ, यो देशमा हाम्रो राष्ट्रको स्वाधीनता र हाम्रो राष्ट्रलाई माया गर्ने सबै नेपाली जनतालाई हाम्रो पार्टीको नेतृत्वमा हामी चाहिँ तपाईँको अगाडि बढाउँछौँ र मोबिलाइजेसन गर्छौँ। यसलाई अब ट्विस्ट गर्ने बेलामा तपाईँले अघि भन्नुभयो नि, जो तपाईँले अघि जो भन्नुभयो त्यस्तो त्यस्तो गर्ने पनि गरिन्छ, त्यो ट्विस्ट गरिएको कुरा हो। हामी यति मात्रै कि यो राष्ट्रको मुक्तिको निम्ति सङ्घर्ष गर्ने सबै हाम्रो समाजका, नेपाली समाजका सबै मान्छेलाई हामी साथ लिएर जान्छौँ।
अहिले बजारमा देखेको जुन राष्ट्रियता छ नि, अहिले तपाईँ देख्नुहुन्छ नि विभिन्न मुद्दाहरू हुँदाखेरि जस्तो सप्तरीको तिलाठीमा जुन घटना भयो त्यस किसिममा एक किसिमको राष्ट्रियता उठ्यो। अहिले काम चलाउ प्रधानमन्त्री केपी शर्मा ओलीको राष्ट्रियताको कुरा पनि छ, उहाँले सच्चा राष्ट्रवादको रूपमा उहाँलाई लिइँदैछ, परिचित गराइन्छ, परिष्कृत पनि गराइँदैछ भनिन्छ। र त्यो सँगसँगै अहिले डाक्टर गोविन्द केसीको मुद्दालाई पनि राष्ट्रियताको मुद्दासँग जोडिएको छ। भनेपछि यी बजारमा छरपष्ट भएका यी राष्ट्रियताका मुद्दालाई तपाईँले चाहिँ कसरी विश्लेषण गर्नुहुन्छ?
होइन, यस्तो छ, कोही पोलिटिकल पार्टीले, कोही नेताले, कोही व्यक्तिले आफूले गरेका गतिविधिहरूलाई यो त चाहिँ तपाईँको राष्ट्रियताको मुद्दासँग र राष्ट्रवादीको तहसम्म म भन्दैछु, राष्ट्रवादीको तहसम्म व्याख्या गर्ने कुरा है त्यो उहाँहरूको कुरा भयो।
तपाईँहरूको राष्ट्रियता र यो राष्ट्रियता राष्ट्रवादसँग मेल खान्छ खान्न भन्न खोजेँ मैले।
रियलमा त्यो राष्ट्रवादी हो कि होइन भन्ने कुरा, ती घटनाहरू अथवा ती चाहिँ तपाईँ गतिविधिहरू राष्ट्रवादी छन् कि छैनन् भन्ने कुरा राष्ट्रिय क्रान्ति र राष्ट्रिय मुक्तिसँग त्यो जोडिएका छन् कि छैनन् भन्ने कुरा त्यो अर्को महत्त्वपूर्ण कुरा हो,
त्यसो भए वर्ग सङ्घर्षसँग पनि जोडिनु पर्यो राष्ट्रियता।
बुझ्नु भएन? त्यसो हुँदा अहिले जस्तै मान्नु कतिपय घटनाक्रमलाई हेर्नुभयो भने कम्पेरिटिभली हेर्दाखेरि केही फरक पनि होलान्, त्यहाँ केही पोजिटिभ पक्ष पनि होलान्, तर नेपालको राष्ट्रिय मुक्तिको कुरा र राष्ट्रिय स्वाधीनताको कुरा भनेको त्यो धेरै महत्त्वपूर्ण कुरा र धेरै भिन्न कुरा हो। त्योसँग अन्तसम्म कति जान्छन् र कति चाहिँ तपाईँको मान्छेहरू सक्रिय हुन्छन् भन्ने कुराले उसको अन्तिम चाहिँ तपाईँको राष्ट्रवादको अन्तिम स्वाधीनताको पक्षधरको पुष्टि गर्ने कुरा हो।
तर राष्ट्रियताका मुद्दा बोक्नेहरू जो जो थिए विगतमा, तिनीहरूको पृष्ठभूमि र तिनीहरूको पछिल्लो कार्यशैली र उनीहरूको व्यवहारिकता हेर्ने भने त सबै लगभग सबैको राष्ट्रियता त सङ्कटमा छ नि। राष्ट्रवाद एकातिर र काम कारबाही व्यवहार अर्कोतिर देखेको छ। भोलि तपाईँहरूको राष्ट्रियता राष्ट्रवाद पनि त्यही त हुन सक्दैन।
त्यही त हामीले त्यसैलाई पाखण्डी राष्ट्रवाद भन्यौँ होइन, त्यसप्रति सचेत रहनुपर्छ। त्यसले कोही राष्ट्रियताको सेवा गर्दैन, सेवा गर्ने होइन, होइन, त्यो कुरा होइन, त्यो कुरा होइन, त्यो कुरा होइन।
कम्युनिस्टहरूको राष्ट्रवाद भनेको सिमाना, नदी नाला, सन्धि सम्झौता यिनै होइन कम्युनिस्टहरूको राष्ट्रवाद।
हाम्रो राष्ट्रवाद भनेको त आफूलाई सुपर पावर भन्ने अहिलेका विश्वका चाहिँ तपाईँको कन्ट्रीहरू जो छन् तिनको डोमिनेसनबाट राष्ट्रलाई मुक्त गर्ने कुरा नै राष्ट्रवाद हो। त्यसलाई भनेको हाम्रो राष्ट्रवाद। त्यो आउँदा एउटा अंशमा के होला भन्नुहुन्छ भने जस्तै मान्नुहोस् साम्राज्यवादीहरूले विस्तारवादीहरूले हाम्रो कुनै
सार्वभौम सत्ता नेपाली जनतामा र यो तपाईँहरूले भनी गरेको यो साम्राज्यवाद अथवा नवसंशोधनवाद यी सबैहरू चाहिँ राष्ट्रवादी होइनन् अथवा यो देशी विदेशी सबैलाई जोडेर तपाईँहरू राष्ट्रियतासँग जोड्नुहुन्छ।
जस्तै मान्नुहोस् कुनै घटना विशेषमा हाम्रो प्राकृतिक साधन स्रोतमाथि आफूलाई सुपर पावर भन्ने चाहिँ तपाईँको शक्तिहरूले हस्तक्षेप गरे भने त्यसका विरुद्ध सङ्घर्ष गर्नु र त्यो हस्तक्षेपलाई क्रस गर्नु पनि राष्ट्रवादको एउटा पार्ट हुन्छ हो।
मुलुकहरूले हस्तक्षेप गरे भने त्यो अंश राष्ट्रवादको अंश फरक फरक र विश्लेषण र फरक फरक हुन्छ।
त्यो एउटा पार्ट भयो, एउटा इस्युजमा भयो, पार्टमा भयो। तर चाहिँ तपाईँको समग्र राष्ट्रवाद भनेको के हो भन्दाखेरि यो राष्ट्रको मुक्ति र यो राष्ट्रको स्वाधीनताको सुनिश्चित गर्ने तहसम्म आफूलाई कन्टिन्यू त्यो पक्षमा उभ्याउनु नै सच्चा राष्ट्रवाद।
खैर, तपाईँहरू अब भनिँदैछ र त्यो किसिमको आशंका गरिँदैछ, तपाईँहरू बिस्तारै भूमिगत हुँदै हुनुहुन्छ र त्यो कार्यशैली अपनाउँदै हुनुहुन्छ भनिन्छ।
हामी त्यही चाहन्छौँ, हामी त्यही चाहन्छौँ।
अब भन्नुहोस् कि तपाईँहरूले पुष्पकमल दाहाल प्रचण्डलाई कुन रूपमा हेर्नुहुन्छ अनि मोहन वैद्य नेतृत्वको नेकपा माओवादीलाई कुन रूपमा हेर्नुहुन्छ र अहिले डाक्टर बाबुराम भट्टराईले नेतृत्व गरेको नयाँ शक्तिलाई तपाईँले कसरी विश्लेषण गर्नुहुन्छ?
अब पहिलो कुरा तपाईँले कार्यशैलीको कुरा जो गर्नुभएको छ होइन, अब खुला हुने र भूमिगत हुने भन्ने कुरा त्यो त चाहिँ तपाईँ सङ्घर्षले माग गर्ने शैली जो हुन्छ त्यसमा भर पर्ने कुरा हो, भर पर्ने कुरा हो होइन।
शैलीमा विप्लव नेतृत्वको माओवादीले आफ्नो राजनीतिक पृष्ठभूमि अगाडि बढाउँछ।
हामी हेर्नु होला, हामी चाहने त के हो भन्नुहुन्छ भने हामी त खुलै जनताको पक्षमा चाहिँ राजनीति गर्न चाहन्छौँ हो, खुलै जनताको पक्षमा चाहिँ राष्ट्रको पक्षमा आन्दोलन गर्न चाहन्छौँ। तर राज्य पक्षले हामीलाई खुलै चाहिँ गर्न दिएन भने, यसले खुला गर्न दिएन भनेर हामी त छोड्दैनौँ नि त, हामी अर्को तरिकाले पनि राजनीति गर्छौँ। त्यस कारणले आफ्नो राजनीतिक उद्देश्यमा पुग्नको निम्ति यो हाम्रो शैलीको कुरा भयो होइन।
हामीले यो विषयमा अलिक बढी छलफल यसअघि नै गरिसक्यौँ। अब तपाईँले यी टुटफुटमा जुटेका माओवादीहरू जुन अहिले पुष्पकमल नेतृत्वको माओवादी छ, जहाँ रामबहादुर थापा बादलहरू जो वैद्य नेतृत्वको माओवादीबाट पनि एकीकृत हुनुभएको छ, नेकपा माओवादी केन्द्र बनाउनु भएको छ, त्यसै गरी वैद्यहरू छुट्टै बस्नु भएको छ, वैद्य सिपी गजुरेलहरू, त्यो सँगसँगै डाक्टर बाबुराम भट्टराईहरू एउटा नयाँ शक्तिको अभियानमा हुनुहुन्छ।
म भन्छु
यसलाई यो विप्लव नेतृत्वको माओवादीले कसरी हेर्दैछ र कुन विश्लेषण गर्दैछ?
नै होइन, हामीले धेरै यसको बारेमा भन्नु छैन उहाँहरूको बारेमा। किन भन्दाखेरि मैले भन्छु धेरै भन्नु छैन।
तपाईँको टिप्पणी के छ अथवा तपाईँको प्रतिक्रिया के छ?
किन भन्नु छैन भन्नुहुन्छ भने उहाँहरूले गर्ने पोलिटिक्स होइन त नेपाली जनतामा चाहिँ प्रष्ट भइसक्यो हुनाले र नेपाली जनताको उहाँहरूको पार्टी र उहाँहरूको पोलिटिक्सप्रतिको प्रष्ट धारणा भएको हुनाले यसको धेरै व्याख्या गर्नु पर्दैन होइन। तर हाम्रो कुरा के छ भन्नुहुन्छ भने बडो विडम्बना, हामी क्रान्तिबाट यो देशमा जनताको राज्य सत्ता र शासन व्यवस्था स्थापना गर्ने भनेर आएको पार्टी र त्यसका नेताहरू हामीले 52 सालमा जनयुद्ध सुरु गर्ने बेलामा भएको मैले टुङ्गाइदिइहालेँ, मैले टुङ्गाएँ।
मसँग एकदमै समय कम छ, तपाईँले छोटो रूपमा यी तीनवटा शक्तिको विश्लेषण गरिदिनुहोस् न।
अनि चाहिँ तपाईँको हामीले जनयुद्ध सुरु गर्ने बेलामा जुन चाहिँ संसदीय पोलिटिक्स थियो, संसदीय व्यवस्था थियो, राजतन्त्र संसदीय व्यवस्था, अहिले एक दशकपछि आएर उही व्यवस्थामा प्रचण्डजी आफै जानु नेपालको क्रान्तिकारी कम्युनिस्ट आन्दोलनको निम्ति बडो दुःखद कुरा हो। त्यस कारणले उहाँहरू त संसदवादी हुनुभयो, संसदवादी पनि
तर क्रान्तिको जोगावट र क्रान्ति रक्षा त व्यवस्थापिका संसदमा बसेर हामीले पनि गरिरहेछौँ भनेर उहाँहरू भन्दै हुनुहुन्छ।
क्रान्तिको रक्षा विचलित भएर कहाँ हुन्छ त?
तपाईँहरू सडकमा गर्नुभएको छ, उहाँले सदनमा गर्नुभएको छ, के फरक छ र?
क्रान्तिको रक्षा विचलित भएर रक्षा हुँदैन नि त, क्रान्तिको पक्षमा खडा गएर मात्रै रक्षा हुन्छ, त्यो रङ कुरा हो।
त्यसो डाक्टर बाबुराम भट्टराईको नयाँ शक्ति
एक तपाईँ सुन्नुहोस्। दोस्रो कुरा त अब बाबुरामजीको पार्टी जो छ उहाँले भनिरहनु भएको छ आफ्नो ठाउँमा, बडो विडम्बना के भयो भन्दाखेरि सायद आफ्नो जीवनको सबभन्दा ठुलो समय उहाँले नेपालको कम्युनिस्ट आन्दोलनमा खर्च गर्नुभयो, अझ क्रान्तिकारी माओवादी आन्दोलनमा खर्च गर्नुभयो। अहिले आउने बेलामा कम्युनिस्ट अथवा मार्क्सवादी लेनिनवाद माओवादी विचार अनि कम्युनिस्ट राजनीति नै गलत छ भनेर जानु
उहाँको राजनीतिक विचलन हो भन्ने तपाईँको अर्थाइ, दुःखद घटना तपाईँको भनाइ।
होइन होइन, यो बडो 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 दुःखद घटना हो।
वैद्यबहादुर तपाईँलाई कसरी रूपमा लिनुहुन्छ?
यो कुरा भयो होइन। जहाँसम्म किरणजीको कुरा जो छ, किरण दाईहरूको कुरा जो छ, उहाँले आफ्नो ठाउँमा क्रान्तिको कुरा त गरिरहनु भएको छ होइन, तर उहाँका सबै घटनाक्रम, उहाँको सबै चाहिँ विचार, उहाँको सबै नीति सबै हेर्दाखेरि भयङ्कर एउटा अकर्मण्यतामा हुनुहुन्छ। त्यो अकर्मण्यताले अकर्मण्यतामा हुनुहुन्छ, त्यो अकर्मण्यतालाई उहाँले चिर्नु भएन भने उहाँलाई बडो अप्ठ्यारो पर्छ जस्तो लाग्छ।
राजनीतिक स्खलन भन्न खोज्नुभयो तपाईँले। र अन्तिममा मलाई यति भनिदिनुहोस् कि अब प्रकाण्डजी, तपाईँहरूको नजिकको राजनीतिक शक्ति चाहिँ तपाईँले कुन दल लिनुभएको छ? 3 माओवादी, 4 माओवादीमा चाहिँ
नै होइन, अब यसलाई त अहिले त्यसरी नभनौँ होइन। हाम्रो कुरा के छ भने हामी क्रान्तिलाई नयाँ ढङ्गले अगाडि बढाउँछौँ। क्रान्तिलाई अगाडि बढाउने सन्दर्भमा यो क्रान्तिमा अनि चाहिँ तपाईँको जो जो क्रान्तिकारी चाहिँ नेता आउँछन्, जो क्रान्तिकारी चाहिँहरू एकताबद्ध हुन्छन् अथवा क्रान्तिमा सहभागी हुन्छन्, तिनी क्रान्तिकारी भए, अरू नहुने त भएनन् नि त।
अरू चाहिँ होइन। त्यसो भए आफ्नो महत्त्वपूर्ण समय दिनुभएकोमा आभार व्यक्त गर्न चाहन्छु र भूमिगत राजनीतिभन्दा पनि शान्तिपूर्ण राजनीतिलाई प्रश्रय गरेर आमूल समृद्धितर्फ लाग्नुहोला र आर्थिक समृद्धि अहिलेको प्रमुख बाटो हो।
होइन, हामी खुलै छौँ। अहिलेको प्रमुख पाटो क्रान्ति हो। क्रान्ति बिना आर्थिक समृद्धि हुँदैन, यो बेकारको बकवास मात्रै हो। त्यसो हुन धन्यवाद जो पार्टीका विचार राख्ने वातावरण बनाउनु भयो।
आज हामीले कुराकानी गऱ्यौँ विप्लव नेतृत्वको नेकपा माओवादीका प्रवक्ता खड्गबहादुर विश्वकर्मा प्रकाण्डसँग। उहाँहरूको सशस्त्र अथवा एकीकृत जनक्रान्ति, त्यो सँगसँगै उहाँहरूले हेर्ने व्यवस्थापिका अहिलेको संसदीय शासन प्रणाली र त्यो सँगसँगै संविधानको कार्यान्वयनको अवस्था अब कस्तो हुन्छ, त्यो सँगसँगै अन्य समसामयिक राजनीतिक घटनाक्रमका विषयवस्तुमा हामीले कुराकानी गऱ्यौँ। आजको विषय र प्रसङ्ग यति नै। भोलि अर्को व्यक्ति र प्रसङ्गका साथ कार्यक्रम माउन्टेन फोकस ल्याउने बाचा गर्दै बिदा चाहन्छु। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।